धेरैलाई सम्झना होला, नयाँ सरकारको नयाँ अर्थमन्त्री बनेका डाक्टर स्वर्णीम वाग्लेले जेठ 15 गते संसदको रोस्टरमा उभिएर बजेट भाषण गर्दा बिजुलीमा भ्याट लगाउने निर्णय सुनाएका थिए। तर त्यही निर्णय अहिले सिङ्गो सरकारका लागि गलामा अड्किएको हड्डी सरह बनेको छ र यति बेला बिजुलीमा भ्याट लगाउने सरकारी निर्णयको देशभर विरोध चर्किएपछि सरकार ब्याकफुटमा पुगेको छ र अब 50 युनिटमा मात्र होइन, 100 देखि 150 युनिटसम्म बिजुली बाल्ने घर परिवारलाई पनि भ्याट नलगाउने तयारी सुरु भएको छ। खास कुरा के हो भने बिजुलीमा 50 युनिटभन्दा माथिको खपतमा 5% भ्याट लगाउने निर्णयपछि चौतर्फी आलोचना खेपिरहेको सरकार अब त्यसैलाई सच्याउने तयारीमा जुटेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले घरेलु उपभोक्ताका लागि भ्याट छुटको सीमा 50 युनिटबाट बढाएर 100 वा 150 युनिटसम्म पुर्याउने आन्तरिक गृहकार्य सुरु गरेको हो। यसका लागि नेपाल विद्युत प्राधिकरण मार्फत सरकारलाई प्राप्त हुने भ्याट राजस्वमा कति असर पर्छ भन्ने विस्तृत हिसाब किताब समेत तयार पारिएको छ। अहिलेको व्यवस्था कायम रहेमा सरकारले चालु आर्थिक वर्षमा बिजुलीमा लगाएको 5% भ्याटबाट करिब 12 अर्ब 42 करोड 65 लाख रुपियाँ सङ्कलन गर्ने अनुमान छ। तर सरकारले भ्याट छुटको सीमा 50 युनिटबाट बढाएर 100 युनिट पुर्यायो भने वार्षिक भ्याट सङ्कलन 11 अर्ब 81 करोड 56 लाख रुपियाँमा झर्नेछ। अर्थात् अहिलेको व्यवस्थाको तुलनामा सरकारको राजस्व झन्डै 61 करोड रुपियाँले घट्नेछ। यही सीमा 150 युनिटसम्म पुर्याइयो भने सरकारको वार्षिक भ्याट आम्दानी 10 अर्ब 22 करोड 39 लाख रुपियाँमा सीमित हुनेछ। अर्थात् अहिले 50 युनिटसम्मको व्यवस्थाबाट उठ्ने राजस्वको तुलनामा करिब 2 अर्ब 20 करोड रुपियाँ कम रकम सरकारको खातामा जाने स्रोतको विश्लेषण छ। यद्यपि राजस्व घटे पनि त्यसको प्रत्यक्ष लाभ भने लाखौं घरायसी उपभोक्ताले पाउने देखिएको छ। नेपालमा अहिले घरेलु विद्युत ग्राहकको संख्या 53,08,561 पुगेको छ। चालु आर्थिक वर्षको बजेट अनुसार 50 युनिटसम्म भ्याट छुट हुँदा अहिले 34,54,102 ग्राहक लाभान्वित छन् भने 18,54,459 ग्राहकले 5% भ्याट तिरिरहेका छन्। यी 34 लाखभन्दा बढी ग्राहकले 9,13,80,595 युनिट बिजुली खपत गरिरहेका छन्। तर भ्याट छुटको सीमा 100 युनिटसम्म पुर्याइयो भने भ्याट तिर्नुपर्ने ग्राहकको संख्या घटेर 9,92,708मा झर्नेछ। त्यससँग भ्याट नतिर्ने ग्राहकको संख्या बढेर 43,15,853 पुग्नेछ। यी ग्राहकले 12,42,51,407 युनिट बिजुली खपत गर्ने प्राधिकरणको तथ्याङ्कले देखाएको छ। यदि सरकारले 150 युनिटसम्म भ्याट छुट दिने निर्णय गर्यो भने अझ ठूलो संख्यामा उपभोक्ताले राहत पाउनेछन्। त्यस अवस्थामा 46,92,279 घरायसी ग्राहक भ्याटमुक्त हुनेछन् भने जम्मा 6,16,282 ग्राहक मात्रै भ्याट तिर्ने दायरामा रहनेछन्। यी 46 लाखभन्दा बढी ग्राहकले 17,05,40,789 युनिट बिजुली खपत गर्ने अनुमान गरिएको छ। प्राधिकरणले तयार पारेको यही विस्तृत विश्लेषण ऊर्जा मन्त्रालयले अर्थ मन्त्रालयमा समेत पठाइसकेको छ। हिसाब किताबले देखाएको अर्को तथ्य के हो भने अहिले 18,54,459 घरायसी ग्राहकले 26,28,65,319 युनिट बिजुली खपत गरिरहेका छन्। तर भ्याट छुटको सीमा 150 युनिटसम्म पुगेपछि भ्याट तिर्नुपर्ने ग्राहकको संख्या सिधै 6,16,282मा झर्नेछ। यद्यपि प्राधिकरणको विश्लेषणले घरायसी ग्राहक बाहेक थ्री फेज डिमान्ड तथा टाइम अफ डे अर्थात् टिओडी प्रणालीका ग्राहकबाट सङ्कलन हुने 13% भ्याट पनि यथावत राख्न उपयुक्त हुने निष्कर्ष निकालिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णीम वाग्लेले विद्युत पूर्वाधार विस्तारका लागि स्रोत जुटाउन बिजुलीमा भ्याट लगाउने नीति अघि सारेका थिए। तर निर्णयको चौतर्फी विरोध भएपछि ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठ त्यसलाई सम्बोधन गर्ने काउन्टर रणनीतिमा लागेका छन्। श्रेष्ठले नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति बैठकबाट सदस्य अंशु किरण साईको संयोजकत्वमा विद्युत महसुल पुनर्अवलोकन समिति गठन गराइसकेका छन्। यहाँ ऊर्जा मन्त्रालयको अर्को रणनीति भनेको बर्खायाममा खेर गइरहेको बिजुलीको खपत बढाउन एकातर्फ महसुल सस्तो बनाउने र अर्कोतर्फ भ्याट छुटको सीमा विस्तार गर्ने देखिन्छ। स्रोतका अनुसार बढीभन्दा बढी बिजुली प्रयोग गर्न प्रोत्साहन गर्नुपर्ने बेला 50 युनिटभन्दा माथि भ्याट लगाउँदा उपभोक्तामा अतिरिक्त भार परेको निष्कर्ष निकालिएको छ। त्यसैले महसुलमा सहुलियत, भ्याट छुटको सीमा विस्तार र अर्थ मन्त्रालयसँग आवश्यक समन्वय तीव्र बनाइएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।